थाइल्याण्डमा हुन लागेको टिन स्टार 2024मा नेपाललाई प्रतिनिधित्व गर्दै मिस आर्टिस्ट्रीको विभिन्न सिजनका विजेता तथा प्रतिस्पर्धीहरू सहभागिता जनाउने भएका छन्। आउँदो जुलाई महिनाको 8 तारिकदेखि 15 तारिकसम्म थाइल्याण्डको ब्याङ्कक र हुआइनमा हुने सो प्रतियोगितामा झापाका 3 प्रतिस्पर्धी सहभागी हुने भएका छन्। मिस आर्टिस्ट्री 2022 की विजेता रोशनी दर्नाल, जुनियर मिस आर्टिस्ट्री 2023 की विजेता लक्ष्मी श्रेष्ठ र जुनियर मिस आर्टिस्ट्री 2023मा आयोजकको छनौटमा पर्न सफल सञ्चिता मगर प्रतिस्पर्धामा सहभागी हुन लागेका हुन्। थाइल्याण्डमा हुने उक्त प्रतिस्पर्धामा Nepal, Bharat, Philippines, Indonesia, Kazakhstan, Taiwan, Australia, Malaysia सहित 30वटा भन्दा बढी मुलुकबाट प्रतिस्पर्धीहरू सहभागी हुनेछन्। दमकमा एक कार्यक्रमका बीच प्रतिस्पर्धाबारे नेतृत्वकर्ता क्लियोपेट्रा इभेन्ट्सका अध्यक्ष प्रवीण पाठकले जानकारी दिनुभयो।
कार्यक्रम जुलाई 8 देखि 15 तारिकसम्म कार्यक्रम सञ्चालन हुनेछ भने यस कार्यक्रममा Philippines, Indonesia, Kazakhstan, Taiwan, Thailand, Mongolia, Nepal, India, Australia, Malaysia लगायत 30वटा भन्दा बढी देशको सहभागिता यस कार्यक्रममा रहनेछ र यस कार्यक्रममा नेपाल लगायत विभिन्न देशहरूले आफ्नो राष्ट्रिय झल्किने गरी राष्ट्रिय पोसाक अथवा सांस्कृतिक पोसाक प्रदर्शन गर्नेछन् भने विभिन्न विधाहरूमा प्रतिस्पर्धा हुनेछ र हामी यसपटक नेपालबाट 3जना बहिनीहरूलाई विभिन्न एज क्याटेगोरी हुन्छ, त्यो आफ्नो एज क्याटेगोरीमा पर्ने गरी उहाँहरूले प्रतिस्पर्धामा भाग लिनुहुनेछ र उहाँहरूको साथमा हामी अन्य 3जना उहाँहरूको अभिभावक सहित हामी आयोजकको तर्फबाट पनि हामी सहभागी हुनेछौँ। जम्मा जम्मी 6जना चाहिँ हामी यहाँबाट ब्याङ्ककतर्फ प्रस्थान गर्नेछौँ र यो कार्यक्रम हामी सबैको साझा हो, यो प्रतिनिधित्व हामी सबैको प्रतिनिधित्व हो, एउटा सिङ्गो देशको प्रतिनिधित्व हो।
उहाँले कोशी प्रदेशमा हुने विभिन्न ब्युटी पेजेन्ट्सहरूमध्ये प्रतिस्पर्धीहरूलाई अन्तर्राष्ट्रिय प्रतिस्पर्धात्मक कार्यक्रमहरूमा सहभागी गराउन सफल भएकोमा गौरवान्वित महसुस समेत गरेको बताउनु भएको छ। त्यस्तै कार्यक्रममा प्रतिस्पर्धी 3 जनालाई शुभकामना दिन आस्था कलेज दमकका प्रधानाध्यापक टेकनाथ भण्डारी, ग्लोबल कलेज दमकका प्रधानाध्यापक गुणराज अधिकारी, चुलाचुली बोर्डिङ दमकका प्रधानाध्यापक चन्द्रप्रकाश राई, पूर्वाञ्चल आवासीय अंग्रेजी विद्यालयका प्रधानाध्यापक पवन सिटौला लगायत अभिभावकहरूको समेत सहभागिता रहेको थियो। कार्यक्रमकै दौरानमा आस्था कलेजले ब्याचलर पढ्नका लागि छात्रवृत्ति स्वरूप रोशनी दर्नाललाई रु 1,60,000 प्रदान गरेको छ भने ग्लोबल कलेजले अन्य दुई प्रतिस्पर्धीहरू लक्ष्मी श्रेष्ठ र सञ्जिता मगरलाई रु 1-1 लाखको दरले छात्रवृत्ति प्रदान गरेको छ। हाल लक्ष्मी श्रेष्ठ र सञ्जिता मगर चुलाचुली बोर्डिङ स्कुल दमकमा अध्ययनरत छन् भने रोशनी दर्नाल ग्लोबल कलेजमा अध्ययनरत छिन्। प्रतिस्पर्धी तिनैजनाको पहिरन गौरव बुटिक दमकले डिजाइन गर्ने भएको छ भने हवाई टिकट लक्की इन्टेरियर डेकोरले स्पोन्सर गरिदिने भएको छ।